हेलो गाइज, यो भनेको चाहिँ पेरुङ्गो। यसको नाम के हो? पेरुङ्गो है। यो म पेरुङ्गो बुन्दैछु यहाँ, यी टक्क यसरी बुन्ने हो। यो पेरुङ्गोमा चाहिँ हामी किराँतीहरूको के हो भने यहाँ चाहिँ कोसेली बोक्ने हो। यसमा चेपेर के बोकिन्छ भन्दाखेरि चाहिँ बङ्गुरको फिला बोकिन्छ, मासु बोकिन्छ यसमा है। यो चाहिँ यो लगभग यहाँ 1 केजी मासु अट्छ यहाँनिर। यो बोकेर चाहिँ हामी कोसेली लिएर जाने हो ससुराली घरमा टिको लगाउनलाई। यो जति ठुलो पेरुङ्गो लग्यो, जति ठुलो मासु लग्यो, त्यति नै धेरै पैसो आउँछ। पैसो, यो पैसो पनि हो दक्षिणा। यी यसरी ठक्क बुन्ने हो। अब म तपाईँहरूलाई यो पेरुङ्गोमा मासु कसरी चेपिन्छ, कसरी बोकिन्छ भनेर पनि म देखाउन लागिरहेको छु है त। ल हेर्नुहोस् है त, अब यो अघि मैले पेरुङ्गो बुनेको थिएँ नि, अब यहाँ मासु यसरी चेप्ने हो, बङ्गुरको मासु है।
पेरेङ्गोमै हाम्रो तिन ठाउँदै जान्छ यत्रो एक भाती पो
नगरा है तिमीहरू, म यहाँ टिकटक बनाउँदैछु, यहाँ हल्ला गरेर ग्याच्याङ ग्याच्याङ होइन यहाँ। ल हेर्नुहोस्, यहाँ मासु यसरी चेप्ने हो। यो मासु चाहिँ मैले अघि भनेको थिएँ नि 1 केजी जति जान्छ। यहाँ त मासु त यहाँ त मेरो 10 केजी छ, 10वटा पेरुङ्गो बनाउने हो। अब यसरी चेपेर चट्ट मासु यसरी चेप्ने, यहाँ चेपियो नि। अब यहाँ चोयाले सट्ट बनाएर यसलाई चेपेर अब फिलिली कुदाएर ससुरालीमा पुऱ्याएर चाहिँ एक पेरुङ्गोको एउटा हात्ती दक्षिणा लिनुपर्ने छ कुरो होइन त। ल हेर, यहाँ मैले यहाँ मासु चेप्दैछु। ए ल, यहाँ कुरो त्यसो छ। ल ल, यो चोया हुन्छ। यो चोयाले अब कसिसकियो। यहाँ कसिसकेपछि अब के गर्नु पर्यो भनेदेखिलाई यो सकियो। अब छोडिदिउँ न। अब ल ट्याट्ट गरेर ल फिनिस। अब यसलाई
अनि बाउ त मैसकेको पो देखेको थिएँ।
करेक्ट भयो। अब यहाँ अरू छ, अरू छ, अरू छ, यहाँ अरू छ, मासु यति छ, अर्को पनि छ, यति छ, यहीँ कति छन् हेर्नुहोस्।
यहाँ पनि छन्, यहाँ पनि छन्।
किराँतीको कुरो यस्तो हुन्छ, देख्नु भने यहाँ अर्को पनि छ है। भन्न चाहन्छु हाम्रो संस्कार यस्तै हो। यो तपाईँहरूको के के संस्कार छ त्यो पनि यसो टिकटकमा देखाउनु होला, हामी पनि हेर्छौँ। हाम्रो संस्कार तपाईँलाई मैले देखाइदिएँ। Thank you.